यो त झन् सजिलो छ। यसले के भनेको छ? जेड छ अरे एउटा सेट, त्यो भनेको सेट अफ इन्टिजर। इन्टिजर भनेको -2, -1, 0, 1, 2, 3 dot dot dot। यता पनि नेगेटिभ सबै, यता पनि पोजिटिभ सबै। सेट अफ इन्टिजर भनेको possible number in number line यिनीहरू हो। अब अन्डर एडिसनमा हामीले ग्रुप देखाउनुपर्छ। ग्रुप हुनको लागि के के हुनुपर्छ? चारवटा कुरा हुनुपर्छ, चारवटा प्रपर्टी। के के त? एउटा क्लोजर, एसोसिएटिभ, कम्युटेटिभ, कम्युटेटिभ त अहिले होइन, एबिलियनमा मात्रै हो। आइडेन्टिटी, एक्जिस्टेन्स अफ आइडेन्टिटी र एक्जिस्टेन्स अफ इन्भर्स, यिनीहरू चारवटा देखाउनुपर्छ। हाम्रो क्वेसनको एन्सर आइसक्छ त्यति बेरसम्ममा। अब लेट गर्नु पऱ्यो, यहाँबाट दुईवटा एलिमेन्ट त छान्नु पऱ्यो हामीले, ए इक्वल्स टू र बी इक्वल टू। एउटा नेगेटिभ छानौँ, एउटा पोजिटिभ छानौँ। बी इक्वल्स टू 2। ल अब सुरुमा क्लोजरको लागि चेक गरौँ। क्लोजर ए अपरेसन बी भनेको, अपरेसन भनेको एडिसन हो हाम्रो, ए प्लस बी, यो भनेको कति छ? -2 प्लस 2, यो भनेको 0, 0 पनि हाम्रो इन्टिजरभित्र पऱ्यो। 0 belongs to Z, therefore Z is closed. Close भयो, सेटिस्फाई भयो। अब एसोसिएटिभको लागि, एसोसिएटिभ फर्मुला के छ हाम्रो एसोसिएटिभको लागि? A operation B operation C equals to A operation B operation C, यो फर्मुला छ। अब सी छैन, सी पनि लेट गरौँ। सी इक्वल टु ल 0 लेट गरिदिउँ, 0। अर ए भनेको हाम्रो -2, अपरेसन भनेको यहाँ अपरेसनै छोडिदिउँ, बी भनेको 2, अपरेसन भनेको हाम्रो एडिसन प्लस सी भनेको 0, यो प्लस हो, इक्वल्स टु ए भनेको हाम्रो -2 प्लस बी भनेको 2, 2 छ, 2 अपरेसन सी, एक मिनट, सी भनेको 0, 0 लेखिदिउँ, अर -2 अपरेसन भनेको plus 2 plus 0 2 equals to -2 plus 2 कति हुन्छ हाम्रो? 0 हुन्छ। अपरेसन भनेको प्लस, यहाँ 0 छँदैछ, 0 लेखौँ। यहाँ कति आउँछ? -2 plus 2 0, therefore 0 equals to 0 equal के भयो हाम्रो? एसोसिएटिभ प्रपर्टी पनि सेटिस्फाई भयो, एसोसिएटिभ प्रपर्टी भेरिफाइड भयो। अब आइडेन्टिटी, एक्जिस्टेन्स अफ आइडेन्टिटी, आइडेन्टिटीको लागि फर्मुला छ A operation E equals to A। अब ए भनेको हाम्रो कति छ? -2, -2 अपरेसन भनेको एडिसन प्लस ईको भ्यालु थाहा छैन हामीलाई, ई नै लेखौँ, इक्वल्स टु -2। यसलाई उता लगायो भने कति हुन्छ? माइनस माइनस प्लस हुन्छ, therefore E equals to 0। 0 पनि हाम्रो यहाँ छ भनेपछि it belongs to Z, thus identity exist, identity पनि एक्जिस्ट गर्यो। अब इन्भर्स, इन्भर्सको फर्मुला के हो? A operation A inverse equals to E। A भनेको -2, जे हाल्दा नि हुन्छ, -2, अपरेसन भनेको प्लस, ए इन्भर्सको भ्यालु थाहा छैन हामीलाई, ए इन्भर्सै छोडिदिउँ, ई भनेको भर्खर निक्लेको छ 0, यसलाई उतापट्टि लगायो भने के हुन्छ? Therefore A inverse equals to -2 उतापट्टि गयो भने प्लस 2, अर लेख्न छुट्याउनु हुँदैन, मार्क्स पनि छुट्छ। यो 0 आयो, ए 2 आयो, 2 हाम्रो यहाँ छ, बिलोङ्स टु जेड, जेडमा बिलोङ भयो, thus inverse element exist, so that the set of integer form group। सबै सेटिस्फाई भयो भनेपछि यो ग्रुप रहेछ। Then the set of integers Z form a group, हाम्रो प्रुफ भयो। Bye bye, thank you. यो पनि सजिलै छ।
You're a superhero.